आज चाहिँ न्यु इयर स्पेसल लोकल कुखुराको वाचिपा। यहाँ चाहिँ हाम्रो अमर सामाज्यूले चाहिँ पुरा गर्दै हुनुहुन्छ।
फेरि पुल पुल।
आज चाहिँ वाचिपा खाने हो। वाचिपा बन्दैछ। वाचिपा कस्तो बन्छ एकछिनबाट तपाईँहरूलाई हामी देखाउनेछौँ होइन। चट्ट लाएर वाचिपा है।
मेरो अनुहार देखिरहेको छ अनि।
देखाउनु अनुहार पनि ल।
त्यसो नगर न अरे। कहाँ जस्तो गऱ्यो।
आज चाहिँ कुखुराको वाचिपा। अब वाचिपा बन्न लागिरहेको छ।
अस्ति त्यही साथीले गर्दा के चिज पो मलाई पनि खानु मन लाग्यो, त्यस्तो खोज्दा पनि पाइनँ जाँच।
What's your ready? Ready.
अँध्यारो भएछ त।
यता पनि हाम्रो न्यु इयर मनाइरहेको अवस्था छ।
लाइट
सेकुवा सुरज दाई मेकिङ गरेर आउनु ल।
खाने मान्छेले त अँध्यारो भयो त। हो नि, अब कालै
ल म आमा गर्छु।
ल
त्यो यस्तो खालको लाइट ल्याए हुन्थ्यो नि, त्यो ब्याट्रीवाला।
यस्तै छ होइन? छैन नि हामीसँग।
खाँदाखेरि त उज्यालो चाहिन्छ।
हेरा हेर गर्दै यस्तै जुन।
त्यो घाँटी आदि नै काटी पठाउँ है।
यो वाचिपामा काम वाचिपा तसो तानेको फ्याल्ने कि यो खाने?
त्यो खै जसो गर्दा पनि हुन्छ।
टाउको फ्यालौँ होला है।
टाउको फालौँ त्यो
ए टाउको पो वाचिपा त साँच्ची यार। ओहो, टाउको वाचिपा भयो त हामी। यो टाउको धोएर वाचिपा बन्यो।
उसको जाँते
ए फ्याल्दिनँ यहाँनिर,
जाँते चाहिँ केलाउँ न।
कसले खान्छ?
होइन होइन, त्यही वाचिपामा लगाउनुपर्छ हौ, जाँते चाहिँ राखौँ न। त्यस्तो ठाडो होइन हौ, तेर्सो हौ।
जस्तो भए पनि भिडियो गरिदियो भने भएन।
त्यो तेर्सो पारेर युट्युबमा भने त।
त्यो युट्युबमा काट्नु पनि आउँदैन। उछिटिन्छ अब तपाईँको व्हाइट तेल कपडामा। के गर्नुभएको अरे?
न्यु इयर स्पेसल वाचिपा बन्दैछ होइन। अब वाचिपाको लागि सामानहरू रेडी भइरहेछ होइन, you know. अब बुवा यसलाई चाहिँ के गर्ने, पहिला यो मासुको सब्जीको लागि मासु पहिला काट्ने।
लु कसरी राम्रो हुन्छ गर नसोध न। त्यो वाचिपा पनि बनाउन आउँछ भनेर पो छोडिदिएको त।
अब किमा जस्तो बनाउनुपर्छ यसलाई,
हेलो हेलो, अर्को फोनमा किन लाग्दैन?
के गर्नु नङ पनि काट्नु
झन् मिठो हुन्छ यो वाचिपामा।
कहाँ गयो?
यस्तो।
को छ? को हो? त्यो नेट अन छ। यो यति यति फ्याल्नुपर्छ है, खानु हुँदैन।
ल
लोकल कुखुराको वाचिपा बन्दैछ।
दिपा दाइ, दिपा हाम्रो छिमेकीले क्यामेरा लगाइराख्नु भएको छ अहिले।
थोरै थोरै मात्रै। रेडी टु वाचिपाको लागि किमा। अब खुट्टा काट्ने बेला भयो। ल, वाचिपा बनाउनुको लागि यो एकदम रेडी भइसक्यो सबै सामानहरू।
हेलो, ए कान्छी आयो भाउजू? के छ तपाईँलाई?
के हो यो? किमा हो? मोमो किमा हो?
हजुर, होइन, वाचिपाको लागि किमा हो यो।
ए वाचिपा हो।
कान्छी सोध्नुहोस् न, त्यसरी रातको
यस
यो वाचिपा कसरी बनाइन्छ?
कि नभन, यस्तो नगर।
यो के हो यो?
एकदम किमा हो यो होइन। यो चाहिँ किमा चाहिँ वाचिपाको लागि यस्तो बनाउनु पर्छ।
काम गर्छ भने हामीले सोध न, काम मलाई सोध, हामीले सोध, कस्तो काम गर्नुपर्छ, के गर्नुपर्छ, त्यो केही पनि थाहा छैन क्या।
अनि प्लस यहाँनिर तिते पनि ला, कहाँ गयो तिते त? नि तिते सबै अचानक खाइहाल्छ त तिते त
अचानोमै ताते।
मान्छे मारेर फाल्छ, अपहरण गर्छ, के गर्छ, सोच्नुपर्छ क्या।
होइन। अनि यो चाहिँ
तिमीले के थाहा छैन तिम्रो बच्चालाई के त्यो कोसँग सङ्गत गर्छ, कहाँ त्यसरी राति राति त्यसरी जानु हुँदैन।
ठिक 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 ठिक।
प्योर लोकल भाले है, विश्वास लाग्दैन भने लोकल भालेको मात्रै वाचिपा बन्छ नि फेरि।
राति राति त्यसरी घरभन्दा बाहिर
ए ब्रोइलरको पनि बनाएर खाने बानी चलन थियो कि भनेर नि।
अब केही कति टाइम बस्छ भने त्यो मम्मीलाई सोध यता कहाँ जानुपर्ने त्यो मम्मीले सोध, हामीलाई भन न।
होइन होइन, यो आधुनिक जमानामा लोकलहरू त्यति नपाउनुले गर्दाखेरि चिकन बिरयानी भन्ने ठुल्ठुलो पसलहरूमा चाहिँ ब्रोइलरको पनि बनाउँछ,
स्टेसनमा सङ्गत गर्छ
ए भनेपछि लोकल भालेको वाचिपा बनाउँदाखेरि चाहिँ अब काट्ने मान्छेको वाची बनाउने मान्छेको चाहिँ टाउको पनि पुरा भालेको जस्तै
तर
घाम
हलिनु पर्ने, हलाउनु पर्ने हो।
होइन होइन, त्यस्तो होइन।
अब 8 बजी 8
ए ल ल, ठिक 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 ठिक।
यो
बजीसम्म यहाँ हुँदा पनि तिमीहरू आउँदैन घरमा।
ल।
बनेपछि अहिले चाहिँ यहाँनिर वाचिपाको लागि फ्राई भइरहेछ। ग्यास अलिक सानो बनाउने र वाचिपाको लागि यो फ्राई हो। चट्टै चाहिँ पाक्नुपर्छ एकचोटि। यहाँ चाहिँ अघि मैले के के लगाएँ भन्दाखेरि तेल लगाएँ, त्यहाँदेखि प्याज लगाएको छु र जिरा लगाइसकेको छु। अनि त्यस पछाडि भनेको यहाँनिर अदुवा अघि रेडी भएको छ। अनि अदुवा लगाइसकेपछि चट्टसँगले यसमा थोरै चामल लगाउनुपर्छ। Hello hello. अनि त्यस पछाडि भनेको वाचिपा खङ्खौ लाग्ने भइसक्यो नि।
यता हेर्नु त, पकाउने मान्छे।
अनि मजाले पाक्नको लागि चाहिँ थोरै थोरै पानी हाल्नुपर्छ।
म्याम। भयो।
थोरै पानी हाल्नु।
यहाँनिर के अरे उयो भइरहेछ। औ।
अदुवा लगाउने, अनि लसुन पनि यहीँ छ है। अदुवा र लसुन एकैचोटि छ यहाँनिर। अनि
गर्ने होला नि आमा अनि।
अदुवा र लसुन एकैचोटि टक्क लगाउने
कहिले पो तपाईँको इक्जाम? कहिले पो इक्जाम छ तपाईँको?
चट्टसँगले। अनि यो जिराको धुलो,
नाना हो
ए
नाना सेवारो आएको नि यहाँ है।
दाइ ए ए
नाना सेवारो
जिरा
हेलो। ए सरी सरी, अघि भन्नुपर्छ नि,
हजुर।
जिरा
सानोमा बनाउनु पर्छ नि केटा, सानोमा।
हुन्छ।
अँ
पाकेको अब
अम्बर सभा हुनुहुन्छ उहाँ चाहिँ पाक्दैछ,
पाकेको उयो चाहिँ बनाऊ।
पानी मम्मी छ, साराको मम्मी छ, सारा निकाल्न मम्मी सयो के हो।
एकैछिन पकाउनु। त्यस पछाडि भनेको हामीले थोरै नुन राख्नु पर्यो। यो चाहिँ नुन र थोरै मिक्स मसला मैले लगाइसकेको छु।
अँ होइन, बाहिर
अनि
ए
अब यसमा हामीले थोरै चामल लगाउनु पर्छ।
म चाहिँ
चामल भन्दा पनि अब थोरै चामल लगाउँदा पनि भयो र अब माम होइन, खाना त्यसलाई मुछेर खाना मिक्स गर्दा पनि हुन्छ।
खाना खाँदैन होला,
अब यो चाहिँ लगभग लगभग झन्डै झन्डै रेडी भइसकेको छ।
हुन्छ।
ओ my God, sorry,
अँ मम्मी
त्यसो भएको छ, थोरै पानी लगाउने भएर डढेछ।
म त घर
यो चाहिँ तितो हुन्छ, यसको फ्लेभर चाहिँ तितो तितो हुन्छ।
घर जाने
अलिक सानो बनाइदिनुहोस्।
कहाँदेखि अरे झापादेखि ए जानु हुन्छ नि आज।
यति चाहिँ होइन, अब चामल हामीले राख्नुपर्छ। अनि यो चामल चाहिँ मिक्स गर्नुपर्छ है। अब रेडी भयो है वाचिपा। अब यहाँनिर लगाउनुपर्छ। अब यो चाहिँ यो मामसँग चट्टसँग फ्राई गर्नुपर्छ होइन, चट्टसँगले। ल्या लाग्छ है लुगामा। अब यो फ्राई गर्ने हो। अब चाहिँ यसले चलाउनुपर्छ, मिक्स गर्नुपर्छ। यो चाहिँ चामल बेसी भयो कि जस्तो लागिरहेछ है आज। अब यो चाहिँ वाचिपा बन्दैछ। थोरै पानी हालिदिउँ। अब रेडी, वाचिपा रेडी भइसक्यो अब चाहिँ होइन। वाउ, वाचिपा हुने लाग्यो है। अब यो चाहिँ हल्का तितो हुन्छ, यसको पखेटाको थोरै धुलो तिते पनि निकाल्नु पर्ने हुन्छ, यसमा मिक्स गर्नुपर्ने हुन्छ। यो चाहिँ औषधिको रूपमा पनि प्रयोगमा आएको छ। थोरै डढ्यो। रेडी लगभग लगभग खानालाई रेडी भइसक्यो। थोरै बेसार पनि हालिदिउँ होला हौ होइन।
म त यो बनाउँछु न।
यति बेला होइन, महादेव कहाँ जान्छ जान्छ यहाँ कुनै यता छ महादेवको गाडी छ नि।
अँ।
दाइलाई पनि पर्खिनु होला नि त।
कहाँ पर्खिन्छ त्यो त, अब कति बेला आउँछ साथीहरूसँग भर्खर निस्केको अनि तिम्रो
रेडी भएको अब कि छैन?
रेडी भइसक्यो।
हेलो, अह सेवारो हो, के छ भाइ? आज दिनभरि घुमेर बस्यो, घुम्नु गइदियो थियो जङ्गलतिर, सेउको जस्तै जङ्गल, यो माथि यो नुवाकोट माथि जङ्गलतिर घुम्नु गएको थियो।
वाचिपा वाउ खाने यहाँ खाने।
रेडी।
आएर अब यहाँ खाने
फाइनली रेडी भइसक्यो अब चाहिँ खानालाई होइन। यो चाहिँ एकदम वाचिपा।
होइन होला, त्यो बल्ल त्यो अब सपोर्ट दाइले
अब खाने।
पुरानो सुन्नुभएको गीत आमालाई सम्झिनु भएको गीत कुनै गीत?
अब चाहिँ अघाउँदै गइएछ है।
म त जस्तो भए नि हुन्छ नानी, पुरानो नयाँ त म जान्दै जान्दिनँ।
पुरानो। आमाले सुन्नुभएको गीतहरू कस्तो?
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, एकचोटि आउँछ नि लैलै हलहले बैस, एकचोटि आउँछ नि लैलै हलहले बैस, के गर्नु साँचेर एनी हजुर, के गर्नु साँचेर एनी हजुर।
उड्दै आयो
हवाई जहाज उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। लेखे नि हुन्छ च्याते नि हुन्छ कागजको पानालाई, जहाँ गए पनि सुख र दुःख बाँचुन्जेलसम्मलाई, बाँचुन्जेलसम्मलाई। लाल पानी बगेर गयो दुई खोली दोभाना, दुई खोली दोभाना, बैसमा छँदै लगाइराख्नु माया, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना। गाईले खाने खरुकी त भैँसी के खान्छ र, गाईले खाने खरुकी त भैँसी के खान्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, सलाल पानी बगेर गयो दुई खोले जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना। ह्याप्पी न्यु इयर सबैजनामा। है एकदम रमाइलो भएको छ काठमाडौँको कपनमा। हुन्छ दाजु।
भाइ एक पिस त भएको त होइन कि
अहिले चाहिँ वाचिपा अघिको एकरे वाचिपा सकिसक्यो है।
अहिले खिच्नु भने अहिले पो त।
जितिसक्यो नि, अघि खिच्दैछु हौ।
खाँदै पनि हुन्छ, यता पनि उहाँले पनि खाँदै हुनुहुन्छ होइन।
उहाँ हजुरले भन्नु।
अनि हाम्रो सुरज दाइले खाँदै हुनुहुन्छ, मेरो चाहिँ सकिसक्यो, यता पनि हुनुहुन्छ। र अब त्यो लोकल अघिको कुखुरा यहाँ मासु फ्राई हुन आँटिरहेछ। Happy new year.
ओइ बनकाइली माताको कसम, सबैलाई ह्याप्पी न्यु इयर।